मात्रै सरकार हो, तर सरकारले दिएको ऐन कानुनभित्र उसले काम गर्ने हो। यति पनि थाहा नपाउने हाम्रा भक्तपुरका उम्मेदवारहरूले अरू पार्टीका यस्तो राजनीतिक कुरा उठाउँदा अध्ययन गरेर आएको भए अलि राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव छ। र अर्को तिनीहरूको जिज्ञासा रहेछ, संसदमा भाग नलिने, सरकारमा किन भाग नलिने, सरकारमा पनि जानु पर्थ्यो भन्ने हो। यो पनि अचम्म हो। कमसेकम कम्युनिस्ट भन्नेहरूले यस्तो कुरा गर्नु अलिकति सुहाउने कुरा होइन, थाहा नपाएको। त्यसकारण म उहाँहरूलाई एउटा सल्लाह दिन्छु, यो विषयमा एमाले र माओवादीका नेताहरूसँग संसारका अरू कम्युनिस्टहरूले संसदमा गएर भाग लिन्छन्, सरकारको विरोधमा मत दिन्छन् र कहिलेकाहीँ युद्धको विरोधमा समेत तिनीहरूले विरोध गर्छन्, बरु उनीहरू पक्राउ पर्छन् र युद्धको मैदानमा तिनीहरूलाई सेनाको पोसाकमा लिएर जान्छन्, बन्दुक दिन्छन्। तर त्यस्ता संसद सदस्यहरूले त्यो खाडलबाट, ट्रेन्चबाट उठेर बन्दुक समातेर भन्छन्, हाम्रो शत्रु यतातिर होइन, हाम्रो शत्रु भनेको हाम्रै सरकार हो। त्यसरी सारा जनतालाई रोटीको निम्ति, लडाइँ बन्द गर्ने निम्ति, शान्तिको निम्ति आवाज उठाउँछन्, आह्वान गर्छन्। त्यसबेला ती संसद सदस्यहरूलाई फेरि जेल पठाउँछन्, सश्रम कारावास दिन्छन्, तर सङ्घर्ष जारी रहन्छ। यसको अर्थ हो संसद भनेको वर्गीय रूपले, राजनीतिक रूपले र सैद्धान्तिक रूपले सङ्घर्ष गर्ने थलो हो। त्यसलाई हामी प्रयोग गर्छौँ, तर पुँजीवादी सरकारमा गएर जनतालाई शासन गर्ने गरी त्यहाँको पैसा हामी खाँदैनौँ र भ्रष्टाचार गर्दैनौँ। त्यसको विरोधमा हामी सङ्घर्ष गर्छौँ। त्यति कुरा कम्युनिस्ट भन्नेहरूले बुझिदिएको भए हुन्थ्यो भनेर तिनीहरूले अहिले भन्दै हिँडेका रहेछन्। समाजवाद त्यस्तै आउँदैन। उहाँहरूको घोषणापत्रमा समाजवाद शब्द छैन। कम्युनिस्टहरूको घोषणापत्रमा समाजवाद भनेको उत्पादनका साधनहरूलाई सामाजिकरण गर्ने, व्यक्तित्व विकासमा समान अवसर। त्यसको अर्थ हो काठमाडौँका राम्रा राम्रा स्कुलहरूमा राम्रोसँग पढाइ हुन्छ, तर गल्लीका र दुर्गम क्षेत्रका गाउँका हाम्रा स्कुलहरूमा राम्रो शिक्षा हुँदैन। अनि राम्रा स्कुलबाट पास गरेका एसएलसीका विद्यार्थीहरू र गाउँ र दुर्गम क्षेत्रका गल्लीका हाम्रा विद्यार्थीहरूको बिचमा तुलना हुन सक्दैन। तिनीहरू अगाडि बढ्छन्, हाम्रा गरिबका छोराछोरीहरू पछि पर्छन्। त्यसको अर्थ व्यक्तित्व विकासमा समान अवसर छैन भन्ने हो। अब हामीले खोजेको त्यही हो। गाउँ र गल्लीका र दुर्गम क्षेत्रका सबै स्कुलहरू राम्रा होन्, जहाँ गरिबका छोराछोरी पनि पढ्छन्। र साथसाथै महिलाहरूको कामको निम्ति महिलाहरूलाई तालिम दिनुपर्छ। साथसाथै अघि मित्रहरूले भन्नुभएको जस्तै शिशुशाला र बाल्योद्यान जस्ता खोल्नुपर्छ हरेक वार्डहरूमा। अनि लाखौँ लाख हाम्रा महिलाहरूले, युवाहरूले काम पाउनेछन्, हाम्रा छोराछोरीहरू हुर्कनेछन्, उनीहरूको राम्रो स्वास्थ्यको पनि हेरचाह हुनेछ। हामीले भनेको यति हो। हामीले कहिले पनि हामीलाई यस्तो देऊ, हामीलाई जागिर देऊ, हाम्रो मान्छेलाई काम देऊ, ठेक्कापट्टा देऊ हामीले भनेनौँ। तपाईँहरूले मलाई मत दिनुभयो, 48 सालदेखि गएको सालसम्म म संसद सदस्य भएँ। त्यो 26 वर्षको अवधिमा हामीले तपाईँहरूलाई जे वचन दिएका थियौँ त्यो अनुसार हामीले काम गऱ्यौँ। हामीले पासपोर्ट बेचेनौँ, हामीले ठेक्कापट्टामा भाग लिएनौँ, भ्रष्टाचार गरेनौँ। त्यस्तै सरकारबाट कुनै किसिमको हामीले फाइदा लिएनौँ, पजेरो पनि लिएनौँ। विदेशमा जानको निम्ति हामीले उपचारको नाउँमा हामीले पैसा लिएनौँ। यस्ता कुनै पनि सहुलियत सरकारसँग हामीले लिएनौँ र बरु तिनीहरूको विरोधमा हामीले सङ्घर्ष गर्दै गयौँ। म आशा गर्छु तपाईँहरूले हाम्रा साथीहरूलाई, उम्मेदवारहरूलाई मत दिनुभयो, उहाँहरू जित्नुभयो भने निश्चय पनि हामीले हिजो जसरी सङ्घर्ष गऱ्यौँ त्यसरी नै भक्तपुरको जनताको इज्जत राखेर उहाँहरूले काम गर्नुहुनेछ। त्यसकारण उहाँहरूलाई मतदान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु सबैसँग।
र साथसाथै समाजवादको विषयमा हामी जनतालाई राम्रोसँग थाहा नपाइकन समाजवाद आउँदैन। त्यो ल्याए पनि जतिसुकै क्रान्तिको कुरा गरे पनि त्यो असफल हुन्छ। जस्तो उदाहरणको निम्ति माओवादीहरूले जब जनतालाई बन्दुक बोकाए त्यसबेला हामी समाजवाद ल्याउँछौँ, जनताको प्रजातन्त्र ल्याउँछौँ, यस्तो गर्थ्यौँ भनेर उनीहरूले खुब फलाके। उनीहरूको सरकार आयो, तीनचोटि नेतृत्व गर्यो सरकारको, खोइ के भयो, कहाँ गयो त्यो समाजवादको नारा? केही पनि भएन। सब अहिले पनि कराउँदैछ हामीलाई, हाम्रा नेताहरूले धोका दियो भनेर। एमालेको पनि त्यही स्थिति छ। चारचोटि उनीहरू सरकारमा गए, समाजवादको नाम समेत छैन। ती ठाउँहरूमा गयो भने त्यहाँका नेताहरूको चारैतिर बस्ने त अघि साथीहरूले भने जस्तै गुन्डाहरू, ठगहरू, कालाबजारीहरू, साथसाथै जसले यो ठेकदारी अरबौँ रुपियाँको ठेक्का लिएर भाग्ने मान्छेहरू उनीहरूको चारैतिर बसेका हुन्छन्। हामी तिनीहरूको त्यो प्रवृत्तिको हामी विरोधी हौँ। उनीहरूलाई साँच्चै समाजवाद आउने भएको भएदेखि हामीसँग उनीहरूको झगडै हुने थिएन। हामीले उनीहरूलाई केही भनेको होइन। र घोषणापत्रमा जनताले जे विश्वास दिएको छ त्यो विश्वास अनुसार काम गर्नुपर्छ। विश्वास अनुसार काम गरेन भने त्यसलाई विश्वासघात भनिन्छ। विश्वासघात एउटा अपराध हो, हामी त्यसका विरोधी हौँ। हामीले भनेको यति हो। साथसाथै संसदकै कुरा गर्ने हो भने क्रान्तिकारी संसदवाद भनेको मैले जसरी अघि एउटा उदाहरण दिएँ त्यसरी हामीले क्रान्तिकारी संसदवाद लागू गर्दैछौँ। त्यो भनेको सरकारले गर्ने कुनै पनि गलत कामको, गलत विधेयकको, नीतिको हामी विरोधी छौँ। हामीलाई सरकारसँग कुनै किसिमको डर छैन, किनभने जनता हाम्रो पछाडि छ। जनताले हामीलाई सदनमा पठाएको त्यो अनुसारै हामी काम गर्छौँ, सरकारले भनेको जस्तो काम गर्दैनौँ। त्यसमा कुनै शङ्का छैन। हाम्रो सङ्घर्ष चालु रहनेछ। सङ्घर्ष दुई प्रकारको छ त्यहाँ, एउटा राजनीतिक सङ्घर्ष, अर्को सैद्धान्तिक सङ्घर्ष। हामी त्यसैको निम्ति हामी सङ्घर्ष गर्छौँ। नेमकिपा सानो पार्टी भन् तिनीहरूले खुब भनेका रहेछन्, त्यो त हाम्रो देशै सानो छ। यसको अर्थ आज त उनीहरूलाई हाम्रो पार्टी सानो छ त्यसकारण नेमकिपामा नबस्नु, हाम्रो पार्टीमा बस्नु भन्लान्। भोलि उनीहरूले भन्नेछन् हाम्रो देश त सानो छ, हाम्रो देशलाई हिन्दुस्तानसँग मिलाए हुन्छ भन्न बेर छैन। त्यसकारण हाम्रो पार्टी सानो छ कि ठुलो छ महत्त्वपूर्ण कुरा छैन, त्यो होइन। हाम्रो उद्देश्य राम्रो छ कि छैन, हाम्रो उद्देश्य ठिक छ कि छैन, त्यो विषयमा हामीले सोच्नु छ। उनीहरूको पार्टी त ठुलो छ, उनीहरूको हिसाबले भेडा बाख्रा धेरै जम्मा गरेर गोठमा के गर्ने, एउटै आवाज हुन्छ भ्या, तिनीहरूको पनि भ्या नै हुन्छ। यसकारण उनीहरू आफूलाई कम्युनिस्ट भन्ने, आफ्नो कार्यकर्तालाई कम्युनिस्ट भन्ने, तर समाजवाद पनि थाहा नभएका मानिसहरूसँग के कुरा गर्ने? सबभन्दा पहिले पढेर आउनु अनि मैदानमा आएर यसरी छलफल गर्नको निम्ति तयार हुनु। हामीले भनेको त्यही हो। साथसाथै हात्ती त ठुलो हुन्छ, तर उसलाई कसले चलाउँछ भने माहुतेले चलाउँछ। यिनीहरूलाई कसले चलाउँछ? हिन्दुस्तानको माहुतेले चलाउँछ। त्यसकारण यिनीहरू हिन्दुस्तानका हात्ती हुन्। अस्ति 15 गतेको अन्नपूर्णमा ओलीजीले एकजना पत्रकारलाई अन्तर्वार्ता दिनुभएको रहेछ। त्यसमा सारमा के भन्दैछन् भन्नुहोला भने हाम्रा साथीहरू अथवा मेरै आफ्नै नेताहरू पनि, उहाँकै भाषामा म भनौँ, अर्को कुरा छोडौँ, मेरै पार्टीका कतिपय मान्छे पनि समाज साम्यवादको लागि त्यो दूर उद्देश्य प्राप्तिका लागि कति इमान्दार र योग्य छन् म भन्न सक्दिनँ। त्यो भनेको कम्युनिजम त धेरै पछि आउने हो, तर मेरा आफ्नै साथीहरू पनि त्यसलाई बुझ्छ कि बुझ्दैन त्यो पनि थाहा छैन। उनीहरू त्यसको निम्ति पार्टीमा आएको हो कि होइन, इमान्दार र योग्य छैनन् भनेको। साम्यवादी विचारसँग सहमतै नहुने अथवा बुझ्दै नबुझ्ने, त्यसप्रति इमान्दार र योग्य नभएको मान्छेहरू कम्युनिस्ट होला। त्यसकारण यस्ता नक्कली कम्युनिस्टहरूले नक्कली कम्युनिस्ट पार्टी खोलेको हुनाले हाम्रो देशले विकास गर्न नसकेको हो भन्ने कुरा मनमा राख्नु होला। तर अर्को महत्त्वपूर्ण कुरा, माओवादीलाई हामीले यो वामपन्थी होइन भनेर हामीले भन्यौँ, किनभने यसले सरकारमा बस्दै वामपन्थी गठबन्धन भनेर अर्को गठबन्धनमा गयो, त्यो गर्नु हुँदैन। पहिले माओवादीहरूले साँच्चै आफूलाई वामपन्थी भन्ने हो भने सरकार छोड्नुपर्छ, अनि मात्रै अरू गठबन्धनमा लाग्नुपर्छ भनेर हामीले भन्यौँ। र कथम कदाचित भोलि माओवादीहरूले एमालेलाई छोडेर नेपाली काङ्ग्रेससँग मिल्न जान बेर छैन भनेर हामीले भन्यौँ। र ठ्याक्कै त्यही पत्रिकामा नेपालका लागि भारतका पूर्व राजदूत राकेश सुदले भनेका छन्। त्यसैमा उनीहरूको चरित्र त उनीहरूलाई थाहा छ। उनले भने यदि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 35 सिट जित्न सक्यो भने त्यसबेला प्रचण्डको स्थान महत्त्वपूर्ण हुन सक्छ, उनी किङ मेकर हुन सक्छन्। राजनीतिक लेनदेनको कुरा मिल्यो भने उसले काङ्ग्रेससँग मिलेर अर्को गठबन्धन पनि बनाउन सक्छ। हेर्नुहोस् त बुद्धि, आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ। इन्डियनहरूले उसको बुद्धि विवेक सबै थाहा छ। र सायद यो भन्नुको मतलब हे माओवादी प्रचण्डजी, भोलि तपाईँको सिट अलि बढ्ता आयो भने तपाईँ फेरि एमालेसँग मिल्न जानु भनेर चाहिँ इसारा गरेको हो, यो सङ्केत गरेको, त्यसमा जान बेर छैन। साथसाथै अब यसरी सिद्धान्तप्रति पनि आफ्नो विश्वास नभएको त्यस्ता पार्टीहरूले कम्युनिस्ट पार्टी नराखे पनि हुन्थ्यो। एकचोटि मनमोहनजी फ्रान्समा जानुभएको थियो, हाम्रो पेरिसको राजदूतले त्यहाँका कम्युनिस्टहरूलाई पनि जम्मा गरिदिनु भयो अनि उहाँले सबै नेपालको बारेमा बोल्नुभयो। उहाँको सबै कुरा बुझेपछि त्यो फ्रान्सेली कम्युनिस्टहरूले सोधे, यदि साँच्चै तपाईँ यस्तै बताउनुहुन्छ, तपाईँ कम्युनिस्ट पनि होइन भने, सामाजिक प्रजातन्त्रवादी मात्रै हुने हो भने तपाईँले किन पार्टीको नाउँ फेर्नुहुन्न, त्यसमा प्रजातान्त्रिक पार्टी के के राख्नुहुन्थ्यो नि भन्दा उहाँले के भन्नुभएको छ, त्यो त हाम्रो ट्रेडमार्क हो भनेको चाउचाउ फलाना फलाना भनेर नाउँ आउँछ नि, त्यति मात्रै हो। नेपालको जनता गजबका छन्, कम्युनिस्ट भनेपछि भोट दिन्छन्, त्यसैले भोट दिनको निम्ति मात्रै हामीले पार्टीको नाउँ कम्युनिस्ट राखेको हो भनेर प्रष्ट भाषा बोलेपछि त्यहाँका सबै कम्युनिस्ट पार्टीका मानिसहरू पेट मिची मिची हाँसेका रहेछन्। यो कुरो मलाई म पेरिस जाँदा त्यहाँको राजदूतले हामीलाई बताए। स्थिति त्यस्तो छ। त्यो भनेको धोका दिएको हो नि जनतालाई। कम्युनिस्ट होइन भने हामी कम्युनिस्ट होइनै भन्नुपर्छ, उनीहरूको के के कुरो भन्नुपर्ने हो त्यो अनुसार मत माग्नु पर्थ्यो। जनतालाई एउटा कुरा गर्ने ढाँटको कुरा, ढाँटको राजनीति भन्छ त्यसलाई, त्यो गलत कुरा हो। साथसाथै अहिले तिनीहरूको बैठकहरूमा केही कुरा हाम्रो विषयमा बताइरहेका रहेछन् र अरू सबै वामपन्थीहरू मिलेर समाजवाद आउँछ र नेमा खिपालले भनेर मात्रै समाजवाद आउँछ र भनेर उनीहरूले भनेका रहेछन्। त्यस्तो हो भने अरू अरू देशमा पनि यस्ता नक्कली कम्युनिस्टहरू अरू देशमा पनि धेरै छन्, तिनीहरू पनि पुँजीवादी सरकारमा गएका छन्, कोही पनि तिनीहरू एउटा पार्टीको रूपमा बस्न सकेनन् त्यहाँ। त्यस्ता सबै पार्टीहरू मिलेर अहिले पनि साँचो कम्युनिस्ट पार्टीको विरोध गर्नको निम्ति तिनीहरूले हामी पो समाजवादी हौँ भनेर हल्ला गर्छन्, जसरी यिनीहरूले हल्ला गरिरहेका छन् भेडा बाख्रा सबै जम्मा गरेर। तर अहिले पनि तिनीहरूले समाजवाद ल्याउन सक्दैन भने हामीले ल्याउँछन्, तर समय लाग्छ। हाम्रा धेरै पार्टीका साथीहरूलाई यिनीहरूले फोरे बिगारे, तर हामी निरन्तर सङ्घर्षमा छौँ। त्यसो भएको हुनाले यिनीहरूले के भन्दैछन् भने अब धेरै समय भयो रोहितजीले काम गर्नुभएको, अब अहिले हाम्रै पार्टीमा आए हुन्छ भनेर तिनीहरू यस्ता कुराहरू गर्दा रहेछन्। त्यही कुरा अरू पार्टीले गर्यो भने राप्रपाले भन्ने होला, यो एमाले माओवादी भनेर किन कम्युनिस्ट बनेर हिँड्छन्, तिमीहरू हामी जस्तै सरीबरीका भइसक्यो, त्यसो भएका तिमीहरू सबै राप्रपामा आऊ भनेको भए के हुन्थ्यो? एउटा अखबारमा लेखिदिएछ, एउटा कार्टुन व्यङ्ग्यचित्र लेखेको छ, एमालेको एकजना नेताले भनेछन्, यदि अहिले बीपी कोइराला हुनुभएको भए उहाँ एमालेमा आउनुहुने थियो भनेर भनेकोमा त्यो व्यङ्ग्यचित्रका लेखकले के भनेछ, अहिले महेन्द्र भएको भए महेन्द्रले माओवादीहरूलाई महेन्द्रको पार्टीमा जाने होला भनेर भनिदिएका छन्, अथवा महेन्द्रलाई पनि उनीहरूले लिने होला भनेर भनिदिएका छन्।
त्यसकारण यिनीहरूको बुद्धि ठेगानमा छैन, के बोल्नुहुन्छ के बोल्नुहुन्न पनि थाहा नभएको हुनाले यिनीहरूको कुरा गर्दा साध्य छैन। यिनीहरूले त्यसै जो पाए त्यसलाई सदस्य बनाएका छन्। कम्युनिस्ट आन्दोलनको बारेमा यिनीहरूलाई केही पनि ज्ञान पनि छैन, मुखमा जे आयो त्यो बोलिरहेका छन्। त्यसकारण यिनीहरूलाई हामीले कम्युनिस्टको रूपमा होइन कि अरू पुँजीवादी पार्टीहरूकै रूपमा यिनीहरूलाई दाँच्नुपर्छ। यसकारण 2048 सालमा पहिलोचोटि हामी संसदमा जाँदा हामीले राम्रोसँग भन्यौँ, त्यहाँ एमाले भनेको भाइ काङ्ग्रेस हो, सिद्धान्त र व्यवहारमा कुनै पनि फरक छैन यिनीहरूको बिचमा भन्यो। अहिले पनि त्यो कुरो साबित हुँदै आएको छ। अर्को कुरा त्यसबेला मैले भनेको थिएँ, देशभरिका जालीफटा एकातिर, एमाले एकातिर राख्यो भने एमाले गरौँ हुन्छ, यति जालीफटा छन् यिनीहरू। यसकारण हामीले नेपाली कङ्ग्रेसको एकातिर विरोध गर्दै जानुपर्छ भने अर्कोतिर जाली फटाको नेतृत्व गर्ने एमालेको पनि हामीले विरोध गर्दै जानुपर्ने भएको हुनाले यो कुरा साथी सबै यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कुरो म बताउन चाहन्छु। र अब आजको 12 बजेपछि हामीले यस्तो सभा जुलुसहरू गर्न नपाउने भएको हुनाले सबैले ध्यान दिएर आफ्नो नातागोतालाई पनि मादल चिन्हमा मत दिएर हाम्रो पार्टीलाई विजय गराउनको निम्ति जिल्ला जिल्लामा पनि आफ्नो नातागोतालाई पनि भनिदिनु होला टेलिफोनबाटै। यदि उनीहरूले हामीलाई थ्रेसहोल्ड लगाएर मत सीमा राखेर 3% आएन भने यो राष्ट्रिय पार्टी होइन, हुँदैन भनेर जुन उनीहरूले सपना देखेका छन् त्यो सपनामा उनीहरू नभुले पनि हुन्छ। पञ्चायतको बेलामा जुन बेला पार्टीलाई बन्द गरेको थियो, प्रतिबन्ध थियो, पक्राउ पर्थ्यो, हामीले जुम्ला, हुम्ला, कालीकोट सबै ठाउँमा दुर्गम जिल्लाहरूमा पनि हाम्रा साथीहरू जानुभयो, जेल बस्नुभयो, काम गर्नुभयो, त्यहाँ पनि रातो झन्डा फहराउनु भयो। त्यसकारण अहिले यो प्रजातान्त्रिक आन्दोलनको बेलामा तिनीहरूले हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी होइन भनेर छेक्न सक्दैनन्। त्योभन्दा चर्कोसित हामी अगाडि बढ्नेछौँ र हामीले आफूलाई जिम्मेवार सम्झ्यौँ भने, हामीले आफ्नो प्रतिबद्धता छोडेनौँ भने संसारको कुनै पनि सिक्रीले हामीले बाँध्न सक्दैन। बरु तिनीहरूलाई हामी त्यही सिक्रीले बाँधेर यिनीहरू नालायक छन् भने साबित गराउनेछौँ। धन्यवाद।